समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ दर्शकवृन्द, हाम्रो मातृभाषा नेपाली भाषाको व्याकरण विधा अन्तर्गत ह्रस्व र दीर्घ शब्द निर्माणमा कसरी प्रयोग गरिन्छ यस विषयमा सानो विवेचना, सानो चर्चा गर्नलाई मैले एकजना व्याकरणाचार्य व्यक्तित्व निम्ताएको छु र उहाँ हुनुहुन्छ नेपालको इटहरी निवासी आचार्य घनश्याम रसिकज्यू र यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु।
धन्यवाद। मेरो नाम चाहिँ घनश्याम रसिक। म अहिले नेपालबाट यहाँनिर तकभरमा यहाँ कार्यक्रममा म आएको छु, महिनाव्यापी कार्यक्रममा। र आज म विशेषतः विद्यार्थीहरूको लागि भनेर अलिकति महत्त्वपूर्ण विषयमा केही नेपाली व्याकरणको ह्रस्व दीर्घ मात्राका विषयमा केही कुराहरू राख्न गइरहेको छु। र स्वर भनेको स्वर र व्यञ्जन दुई शब्दहरू हामी हेर्न सक्दछौँ। र स्वर भनेको चाहिँ स्वयं राजन्ति इति स्वरा भनेर भन्छ संस्कृतमा, यानि जसको लागि केही पनि चाहिँदैन, इन्डिपेन्डेन्ट हुन्छन् उनीहरू, आफै सेल्फ इन्डिपेन्डेन्ट हुन्छन्। जस्तै अ इ उ रिल री ए ओ ऐ औ है, र यस्तो खालको स्वर भनिन्छ भने व्यञ्जन भनेको चाहिँ अनुवक भवती भनेर भनिन्छ। भनेको कुनै पनि स्वरहरू बिना व्यञ्जनको कुनै पनि अस्तित्व हुँदैन। जस्तै क भन्दाखेरि क भन्दा क अनि अ क हुन्छ। अब का भन्दाखेरि आ आउँछ, कु भन्दा उ आउँछ, क का कि अनि कि हुन्छ, इ हुन्छ हैन। र यसरी नै क्री री आउँछ, र के को कै कौ, यसरी स्वरहरू आएर कौ भन्दा कौ औ आएको हुन्छ। क कौ क को मात्रै अस्तित्व हुँदैन, जब त्यसमा स्वर आउँछ नि यिनीहरूको अस्तित्व बन्दछ। र ह्रस्व दीर्घ र प्लुत गरेर तीनवटा हामीले मात्राहरूलाई निहाल्न सक्दछौँ संस्कृत वाङ्मयमा भने। नेपालीमा विशेषतः ह्रस्व र दीर्घलाई हामीले जोड दिएको देखिन्छ। र ह्रस्व भनेको चाहिँ के हो भन्दाखेरि एक मात्रिक हुन्छ, एक मात्रिक ह्रस्व भन्छ। जस्तै अगाडिबाट आएको त्यो एउटा रेप भयो होइन, ऊ भयो, ऊको त्यो एउटा भयो, अनि इ भयो, अनि अर्को ऊ छ। त्यस्तै गरेर रु लेख्दाखेरि त्यो रुको एकचोटि मात्रै तानेको, यी कुराहरू भनेको चाहिँ ह्रस्वमा पर्दछन् भने दीर्घ भन्ने बित्तिकै दुई मात्रिक हुन्छ। जस्तै पछाडिबाट तानिन्छ नि त्यसलाई, त्यस्तै गरेर अर्को खालको ऊ अनि ऊ भन्ने हुन्छ। अनि रुको पनि त्यो रको एकचोटि तान्यो भने ह्रस्व भयो, त्यसलाई नै दुईचोटि तान्यो भने दीर्घ भयो। फेरि त्यो रलाई चाहिँ अलिकति थोप्लो तरिकाले त्यसरी तान्यो भने त्यसलाई दीर्घ भनेर त्यसरी हुन्छ। अब प्लुत उच्चारण भनेको चाहिँ त्रिमात्रिक हो, त्यो अहिले त्यति प्रयोग छैन। जस्तै राम भनेर अलिकति धेरै लामो समयसम्म छोटो समय उच्चारण भएको ह्रस्व हुन्छ। ह्रस्वकै ठ्याक्कै डबल समय लगायो भने जस्तै आज मिठो रहेछ ह्रस्व भयो, आज हिजो त मिठो रहेछ, अब यसो नै दीर्घ भयो होइन। अब त्यसरी नै अब जङ्गलहरूमा पहिले पहिले ओइ फलानु भनेर यसरी अलिकति लामो लिएर तान्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्लुत भन्छ, त्यो त्यति उच्चारणमा छैन। र ह्रस्व दीर्घ नियममा विशेषतः धेरैभन्दा धेरै भनेको बढीमा चाहिँ सुरु र बिचको अक्षर प्राय ह्रस्व देखिन्छ। जस्तै पिरो खुर्सानी चुडा, पिरो होइन त्यो पी, खुर्सानी अनि चुडा, यो सुरुको भयो। अब त्यस्तै गरेर हजुर नुनिलो नमकिन खाइसिन्छ भन्यो भने बिचको नुनी नि होइन, नमकिनमा म कि, खाई, खाई, सी, खाई, यो बिचको भयो। र यसमा चाहिँ हामीले ह्रस्व प्रयोग भएको देखिन्छ। अनि नाम पदहरूमा पनि हामी धेरै ह्रस्वहरू भएका देख्न सक्दछौँ। जस्तै किताब, कि ह्रस्व भयो किताब लेख्दा, कमिल, किन भन्दा यो छिटो छिटो उच्चारण हुन्छ। किरो, कुरा, कुहिरो, कुम्लो, इनार, इज्जत, त्यस्तै गरेर इच्छा, अनि उषाकाल भयो, उकालो, उपयुक्त, उत्सुकता, दुध, दही, घिउ, पनिर, सुन्तला, जुनार, टिफिन, इनार, फल, नुन, यी सबै कुराहरू छिटो उच्चारण गरिन्छ। त्यही भएर यिनीहरूलाई हामी ह्रस्व नै लेख्दछौँ। अनि सर्वनामहरूमा पनि जस्तै उनी, ऊ ह्रस्व, तिमी, यिनी, हजुर, उहाँ, त्यस्तो खालको। अनि विशेषणमा पनि हामीले हेर्ने हो भने उकालो, उभिन्डो, बाटुलो, गहिरो, नुनिलो, बुढो, दुब्लो, रित्तो, हैन, ठुलो, अनि त्यस्तो खालका। अनि अव्ययहरू भनेको त अब कहिले पनि व्यय हुँदैन। जस्तै हामीसित भने सित, सहित, पनि, भित्र, हैन, हिजो, उँभो, उँधो, अब मुनि, बमोजिन, उता, यस्ता यी अव्ययहरूलाई पनि हामीले विशेष रूपमा ह्रस्व नै हामी उच्चारण गरिरहेका हुन्छौँ। र त्यस्तै गरेर क्रियाहरूको पनि हामी जस्तै उदाहरणहरूमा बितिसकेको, बितिसकेको यसमा ह्रस्व हुन्छ, उठायो, उचालियो, उचाल्ने, लुकिसक्यो, चुहिरहेको छ, हुन्छ, रुन्छ, कुद्ला, झुकिदिन्छ, भुकिदिन्छ, लिन्छ, दिन्छ, तिरेछ, यी सबै कुराहरू यसलाई पनि हामीले ह्रस्व नै लेख्नुपर्दछ। र प्राय शब्दको अन्तिममा इकार शब्द भयो भने चाहिँ दीर्घ हुन्छ, प्राय उकार भयो भने ह्रस्व लेखिन्छ। जस्तै इकारान्त शब्द, इकारान्त भनेको इकार चाहिँ अन्तिममा हुनु पर्यो। जस्तै छोरी भन्यो भने छोरी इ भयो नि अन्तिममा, काकी भने इ भयो नि पछाडि, हो त्यसलाई इकारान्त भनिन्छ है। जस्तै अब सानी, पानी, नानी, यिनीहरू चाहिँ दीर्घहरू लेखिन्छ। सानी लेख्दा दीर्घ भयो, इकारान्त छन्। रानी, हाम्री, राम्री, प्यारी, कान्छी है, काली, बहिनी, कैँची, डोरी, अल्छी, यस्ता यस्ता शब्दहरू छन्। अनि मौरी, उनी, तिमी, हामी, बाली, नाली, साली, फाली, माली, देवी, यस्ता शब्दहरूलाई विशेष रूपमा हामीले दीर्घ नै लेख्नुपर्छ इकारान्त शब्दहरू। जस्तै उकारान्त भनेको चाहिँ अब ह्रस्व उकारान्तहरू, उकारान्तमा चाहिँ विशेषतः ह्रस्व हुन्छ है। उकारान्त भनेको उकार नै अन्तिममा हुने, जस्तै आलु उ भयो नि, त्यस्तै गरेर दाजु भन्दाखेरि जु उ भयो। अब त्यस्तै गरेर भाइ है, पोइ, गाउँ, तलाउ, पुलाउ, साउ, सिपालु, सानो, आउनु, खानु, पढ्नु, जाउँ, गाउनु, लड्नु, सड्नु, यी सबै यी कुराहरू भनेको चाहिँ विशेष रूपमा हामीले ह्रस्व नै लेखिन्छ। र तत्सम शब्दहरू जुन छन्, तत्सम शब्दहरू भनेको संस्कृत वाङ्मयबाट टिपिकल्ली रूपमा डाइरेक्ट नेपालीमा हामीले जति शब्दहरू ल्याएको छौँ ती शब्दहरूमा पनि रेपको अगाडिको अक्षर चाहिँ दीर्घ हुन्छ। जस्तै पूर्णिमा हुन्छ नि, पुर भनेको रेप छ, रेप भएकोले पको पुको उ चाहिँ दीर्घ हुन्छ, पूर्णिमा। अब ऊर्जा छ नि, ऊर्जामा उ चाहिँ दीर्घ भयो, ऊर्जा, पूर्व, धेरै शब्दहरू छन्। तीर्थ, तीर्थ अलिकति लामो उच्चारण हुन्छ है। मूर्त, सूर्य, चूर्ण, स्फूर्ति, कीर्तन, कीर्ति, ईर्ष्या, चीर्ण, दीर्घ, मूर्ख, मूर्छा, शीर्षक, सूर्य, यी सबै कुराहरूलाई, यी शब्दहरूलाई विशेष रूपमा दीर्घ हुन्छ। र एउटै मात्र अक्षर भएको सर्वनाम शब्दहरू पनि विशेष रूपमा हामी दीर्घ लेख्दछौँ। जस्तै ई भनौँ भने ई अब दीर्घ हुन्छ, उ, ती भनेर एउटा टिपिकल्ली शब्द देखायो भने पनि दीर्घ हुन्छ। र दीर्घ प्रत्ययहरू छन्। प्रत्यय भनेको कस्तो भन्दाखेरि नयाँ शब्द जो बनाउनको लागि पछाडि सफिक्स भन्छ इङ्ग्लिसमा। र यो प्रत्ययहरू जस्तै इन, अनियर, अब संस्कृतमा अनियर हुन्छ, यता अनिय हुन्छ। इकृत है, इकरण, ईय, यस्ता ई त्यो दीर्घ जुन छ यस्तो प्रत्यय लागेर बनेका शब्दहरू पनि दीर्घ हुन्छ। जस्तै इनमा हेर्ने हो भने इन नव प्लस इन भयो नि, नवीन, काल प्लस इन कालीन, ग्राम प्लस इन ग्रामीण हुन्छ। अब अनियमा हेर्ने हो भने माननीय, शोचनीय, पूजनीय, दण्डनीय, ढोगनीय, आदरणीय, मननीय, चिन्तनीय। अब इकृतमा हेर्ने हो भने इकृत जुन प्रत्यय छ यसमा हेर्ने हो भने एकीकृत दीर्घ भयो, सूचीकृत, वर्गीकृत। अब इकरणमा हेर्ने हो भने सहरीकरण, वर्गीले नेपालको एकीकरण गरेका थिए, एकीकरण। अब यसमा के आयो? इकरण भन्ने प्रत्यय आयो नि। अब यसलाई पनि हामीले दीर्घ नै लेखिन्छ। अनि अर्को इय प्रत्ययहरू लाग्दछ, जस्तै वर्गीय, केन्द्रीय, क्षेत्रीय, स्वर्गीय, स्वर्गीय फलानु लेखिन्छ नि, स्वर्ग प्लस इय प्रत्यय, अब त्यो दीर्घ हुन्छ। अब पूर्वको पूर्वीय, पूर्वीय हैन, यो दीर्घ हुन्छ। ल अब अर्को हेर्ने हो भने दीर्घमा हामीले थोप्लो दिएर केही इङ्ग्लिस शब्दहरूलाई हामी थोप्लो दिएर लेख्छौँ भने ती शब्दहरू पनि विशेष रूपमा दीर्घ नै लेखिन्छ। जस्तै सी अनि थोप्लो, डी अनि थोप्लो अनि यो सिडी हैन। अब डी थोप्लो, एस अनि थोप्लो, पी, यो पनि दीर्घै लेखियो नि डी, अनि बी बी सी दीर्घ। अब थोप्लो हटाएर अब लेखियो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि सुरुको र बिचको अक्षरलाई हामीले ह्रस्व नै लेख्नुपर्ने हुन्छ। जस्तै सिडिओ एकै ठाउँमा लेख्दा चाहिँ बिबिसी, अनि त्यस्तै गरेर डिएसपी, र यस्तो प्रकारले हामीले यो तेस्रो रुल्स हामीले यसरी फलो गर्न सक्दछौँ। र केही संस्कृत शब्दहरू छन्, ती संस्कृत शब्दहरू भनेको जस्तोको त्यस्तै लेख्नुपर्छ, भनेको प्राय दीर्घ नै लेख्नुपर्छ, त्यसमा ह्रस्व भन्ने हुँदैन। जस्तै प्रतीक, प्रतीक्षा, प्रसूति, समूह, गम्भीर, तृतीय, द्वितीय, परीक्षा, ईश, निरीय, पुरा, जुन, तीन, सूत्र, सूचना, सूक्ष्म, सीमा, शील, शीत, शून्य, रमी, सरी भूत, विभत्स, चित्कार, वीर, वीणा, लीला, रीति, अनि त्यस्तै गरेर भीम, मीन, यी सबै दीर्घ। मैले यो जति अलिक लामो स्वरले भन्दैछु दीर्घ हो। वीज, प्रीत, हैन, पीडा, नीति, नीच, दीन, धीर, तीव्र, टीका, जीव, क्षीण, क्रीडा, यो दुई मात्रा यसमा उच्चारण हुन्छ, त्यही भएर यसलाई दीर्घ भनिन्छ। र दुवैको अर्थ बुझाउने शब्द जोडिँदाखेरि पनि हामीले दुवै शब्दले अर्थपूर्ण शब्दहरू जोडिएको छ भने तिनीहरूलाई पनि हामीले दीर्घ नै लेख्नुपर्छ। जस्तै भेडी प्लस गोठ आयो नि, अब भेडी गोठ होइन, भेडी गोठ दीर्घ। नाली प्लस बेली आयो भने नाली बेली होइन, नाली बेली दीर्घ। हाँसी खेली, कोरी बाटी, बोली चाली, मैत्रीपूर्ण, यसरी दीर्घ उच्चारण हुन्छ। र केही हरू हामी जुन जोड्दछौँ, हरूमा त्यो रु चाहिँ दीर्घ, दीर्घ रु भनेको यस्तो बढाउ गरेर यहाँ थोप्लो दिएर अनि यसरी घुमाउने पनि हुन्छ र दुईचोटि यसरी हामीले घुमायौँ भने पनि दीर्घ मानिन्छ। जस्तै नदीहरू, अब यिनीहरू के हुन्छ? दीर्घ भयो। उनीहरू, तिनीहरू, साथीहरू, यसरी यसलाई पनि हामीले हरू शब्द जोडिएर आउने केही शब्दहरू यो पनि के हुन्छ भन्दाखेरि त्यही नै हुन्छ दीर्घ। र अब केही एक्सेप्सन्सहरू छ, केही शब्दहरूको अन्तिम अक्षर लेख्दाखेरि हैन इकारान्त भए पनि ह्रस्व र उकारान्त भए पनि दीर्घ हुन सक्छ। केही शब्दहरू हुन्छन् जस्तै स्त्री जाति जनाउने शब्दको अन्तिम अक्षर चाहिँ के हुन्छ भन्दाखेरि दीर्घ नै हुन्छ। जस्तै दिदी, बहिनी, काकी दीर्घ, मैले लामो उच्चारण गरिरहेको छु, दुई मात्रा। छोरी, भाउजू, अब उकारान्त भाउजू, माइजू, फुपू, सासू आदि। अब जात, थर, पेसा, पहिचान अनि बुझाउने शब्दहरूको पनि अन्तिम अक्षर हामी दीर्घ नै लेख्छौँ। जस्तै क्षत्रिय, राई है, उप्रेती, भण्डारी, म भण्डारी हो, भण्डारी, लिम्बू, पनेरू, रेग्मी, दीर्घ भयो। त्यस्तै गरेर केही पेसाहरू जस्तै कर्मचारी है, व्यापारी, भिखारी भनौँ न, अनि ज्यापु है, ज्यापुको पनि ज्यापु भनिन्छ तर ज्यापु हुन्छ लेखाइमा, थारू, सार्की, कार्की, यसरी दीर्घ लेखिन्छ। र सर्वनामको अन्तिम अक्षर पनि प्राय दीर्घ नै लेख्नुपर्ने हुन्छ। जस्तै हामी भन्दा दीर्घ भयो, तिमी हैन, सर्वनाम भनेको नामको सट्टामा प्रयोग भयो, उनी, तिनी, आफू, अरू, तपाईँ हुँदैन, तपाईँ हुन्छ, तपाईँ दीर्घ। र क्रियापदको सुरु र बिचमा ह्रस्व लेखिए पनि अन्तिम अक्षर लेख्दा चाहिँ इकार भए दीर्घ हुन्छ अनि उकार भए ह्रस्व हुन्छ है क्रियापदकोमा। जस्तै भुलिछे, सिकाई, नुहाई, पिटिहाली, यो दीर्घ भयो। अब आज्ञार्थक क्रियाको अन्तिम अक्षर पनि हामीले हेर्ने हो भने दीर्घ नै। कसैलाई आज्ञा दिनु पर्यो है, तपाईँ अहिले जानु आज्ञा दियो, त्यो कुरा हैन बताऊ, ऊ गर्दाखेरि ह्रस्व हुँदैन, बताऊ हुन्छ। बिहानै हिँड्नु, उसलाई सिकाऊ, गीता पढ्नु, यसरी आज्ञार्थक शब्दहरूमा पनि हामीले अन्तिम अक्षर चाहिँ दीर्घ नै लेख्नुपर्ने हुन्छ। र इच्छार्थक क्रियाको अन्तिम अक्षर पनि दीर्घ नै हुन्छ। जस्तै पढौँ भनेपछि धेरै पढौँ, छात्रवृत्ति पाऊँ, यो इच्छा भयो नि त उसलाई, स्टुडेन्टलाई एउटा इच्छा भयो छात्रवृत्ति पाऊँ भन्यो भने पाऊँ मात्रै होइन, पाऊँ हुन्छ। घरमै बसौँ, मिठो खाउँ गरेर दीर्घ हुन्छ। अनि बिचको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अक्षरहरू ह्रस्व हुन्छ, जस्तै खाउन्, पढुन् हैन, यस्ता कुराहरू भयो। अब केही अन्तिममा आउने इकार ह्रस्व हुने शब्दहरू पनि हामी हेर्न सक्दछौँ। जस्तै पुलिङ्ग भाले जति जनाउने शब्दहरू जति पनि छन् यिनीहरूलाई पनि विशेष रूपमा हामी ह्रस्व नै लेख्छौँ। जस्तै दाजु, भिनाजु, फुपाजु, त्यस्तै गरेर पति, पोई, पनाती, रवि, मणि, भाइ, दाई, ज्वाइँ, यी छन्। यी सबै पुलिङ्ग भाले जति जनाउने शब्दहरूलाई ह्रस्व नै लेखिन्छ। अनि नामयोगी भन्छ, नामको साथमा जोडिने संयोजकहरू हुन्छ, बिच बिचमा जोडिने निपातहरू हुन्छ है, यी भनेको यी शब्दहरू जुन मूल अव्ययका सबै अक्षरहरू पनि के हुन्छ भन्दा ह्रस्व नै हुन्छ। जस्तै अघि ह्रस्व भयो घि, पछि, पछि हुँदैन पछि, भोलि, किनकि, पनि, नि, हकी अथवा अघि भन्छ नि, अगाडि, पछाडि, अनि, देखि, छि, बरु, फेरि, अस्ति, वरिपरि, भोलि, यी कुराहरूलाई पनि विशेष रूपमा ह्रस्व लेखिन्छ। र आई अनि याई प्रत्यय लागि बनेका शब्दहरू है, शब्दको अन्तिममा पनि ह्रस्व नै हामी लेख्नु पर्दछ। जस्तै लेखाई ह्रस्व भयो, कमाई, बसाई, रोपाई, अहिले अब दार्जिलिङमा त छैन रोपाई, नेपालतिर अहिले रोपाई, दुष्ट्याई, चतुर्याई, बुढियाई, यो चाहिँ सबै ह्रस्व हुन्छ। र केही संस्कृत शब्दमा पनि अन्तिमको इकार पनि ह्रस्व नै लेखिन्छ। केही संस्कृत शब्दहरू छन् जस्तै क्षति, क्षति हुँदैन क्षति, गिरी, गीति, गति, उन्नति, सम्पत्ति, विधि, निधि, प्रीति, कीर्ति, कीर्ति हुँदैन कीर्ति, छवि, रवि, कवि, अनुभवी, रिद्धि, सिद्धि, कान्ति, शान्ति, यी कुराहरू। र यस्तो प्रकारले हामीले आजको सत्रमा यो मात्राको विषयमा केही विवेचन भयो। र अन्तिममा म के भन्न चाहन्छु भने यी कुराहरूलाई अभ्यास गर्नुहोस्, हजुरहरूले आफै लेख्नुहोस् है, टिपोट गर्नुहोस् अनि आफू दैनिक पाठमा अभ्यास बनाउनुहोस् र जति मेहनत गरिन्छ त्यति नै सफल हुन सकिन्छ। एउटा संस्कृतमा श्लोक छ, एउटा सिंह चाहिँ सिंह हो, म जङ्गलको राजा हुँ भनेर चुपो लागेर बस्यो भने पनि उसको मुखमा कुनै शिकार आएर पर्दैन अरे, उसले पनि उद्यम चाहिँ गर्नुपर्दछ। त्यही भएर उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथैः नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। मृग एउटा सुतिरहेको केही नगरिकन बसेको सिंहको मुखमा आएर चाहिँ आफै पस्दैन, उसले पनि केही मेहनत गर्नुपर्दछ। त्यस कारणले हामीले पनि अलिकति मेहनत गरियौँ भने we can do anything. हवस् त, धन्यवाद।
हाम्रो मातृभाषा नेपाली भाषाको व्याकरण विधा अन्तर्गत ह्रस्व, दीर्घ तथा मात्रालाई शब्द निर्माणमा कसरी प्रयोग गरिन्छ भन्ने विषयमा यति राम्रो, यति स्पष्टसँग विवेचना राखिदिनु भएकोमा आचार्य घनश्याम रसिकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोलाई म यहाँ राख्न चाहन्छु र आउँदो भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।